हेलो साथीहरू, सबैजनालाई स्वागत छ अन्त तुमसावा युट्युब च्यानलमा। आज फेरि पनि न्यू डे न्यू भ्लगका साथ म चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ यहाँ बच्चाहरूको स्कुल हेर्नु न साथीहरू, नानीहरूलाई अब आजदेखि ड्युटी, हिजो आइपुगेको, आराम पनि गर्नु पाइएको छैन। अब नानीहरूलाई स्कुल पुऱ्याउनु जानु लागेको म चाहिँ। उनीहरूको एडमिसनहरू पनि केही केही गरेकै छैन क्या एकदमै। अनि जानु पर्यो म पनि स्कुलसम्म, बुकहरू पनि लिएको छैन, अनि त्यहाँ बुकहरू पनि लिनुपर्ने हुन्छ साथीहरू। अनि ढिलो भइसक्यो, 9:30 कटिसक्यो। त्यही नि हेर्नु न, भ्लग चाहिँ लिनै पर्ने थियो क्या मैले। अनि आज जानु लागेको छु म चाहिँ। हेर्नु है साथीहरू, आइया घर पनि लथालिङ्गै छ, सम्हालेको छैन। कुखुरा पनि बाहिर बाँधिरहेको छु, भरे मऱ्यो भने तनाव हुन्छ, छिटो छिटो गरेर आउनुपर्ने छ मैले चाहिँ। है साथीहरू, हामी चाहिँ स्कुल लागेको ल। काट्नु पनि भइएको छैन। ल यिनीहरूलाई हाई भन। आज क्लास 2 मा जाने मेरो छोरो होइन त, आज फर्स्ट डे स्कुलको, दुइटै दुइटै हातमा। 6वटा अब हो। ओके, अब चाहिँ झन् भारी हुने भएछ बुकहरू। अनि अप्सनको चाहिँ बुझ्नुपर्ने छ, उसलाई पनि अब यहीँ पढाउनु पर्ने हो नि त साथीहरू। अनि उसको चाहिँ
कहाँ लिएर ट्याङ्कर पनि यहीँ लिएर आएर त्यो पारेर मरेछन् भोलि।
बुझ्नुपर्ने छ एडमिसन। आज बिस्तारै गाडीहरू आउँछ ल, हात समाउनु पर्छ खै हात। हजुर होइन, म नि आज स्कुलै जाने हो तिम्रो। अँ ए साथीहरू, म चाहिँ घर आइपुगेँ। कति 12, मामा 1:30 पो भइसकेछ यार साथीहरू, 1:30 भइसकेछ म घर आइपुग्दा चाहिँ। बाबुले इन्ट्रान्स दिँदा अनि म बुक लिन जाँदा त टन्नै टाइम लाग्यो क्या। अनि हेर्नु न, उइस बुक पनि हेर्नु न, फेरि एउटा पुस्तक पसलै लिएर आएँ मैले चाहिँ। 4जनाको बुक ल्याउँदा यति धेरै भएको क्या, यति धेरै। केटाहरूको कति 2 को, 6 को, 1 को, 8 को बुकहरू लिएर आएको छु। अनि यहाँ चाहिँ छ चाहिँ बुकहरू किन्दा फ्रीमा आउने रे यो होइन। अनि यो कभरहरू चाहिँ पुग्छ कि पुग्दैन थाहै छैन। कता कता छ ए। अनि एउटा सिजर लिएर आएको, यो त फुत्तै निक्ल्यो त बाहिर। 100 रुपिसको सिजर रे, 100 रुपिस गाइज। 15 पिसको यो 50 रुपियाँ, यो पनि 50 रुपियाँको लिएर आएँ। बुकहरू चाहिँ यो कति क्लासको, क्लास 1 को रहेछ। क्लास 1 चाहिँ माथि बाबुको हो, अनि अरू चाहिँ सबै हाम्रै छ। जुन नहेरी तिन्न हेरौँला, गाह्रो छ गाइज, गाह्रो छ मलाई, गाह्रो छ। क्लास 1 सबैभन्दा मुनि रहेछ। कतिवटा छ हौ बाबुहरूको बुक? 7वटा। 1 2 3 4 5। कत्रो कत्रो बुक क्या फेरि हेर्नु, एउटा दुईवटा तिनवटा चारवटा यहाँ रहेछ। 1 2 3 4 5 6 7। यो चाहिँ माथिको बाबुको हो। गाता चाहिँ एकै ठाउँ बसेर लाउनु पर्ला जस्तो छ। यति थोरै दिएको छ, पुग्छ होला त। फ्री त भने मैले नि पो पुग्छ पुग्दैन, उनीहरूले नि हेरेर त दिएको होला नि। कहाँ गयो क्लास 1 को? साथीहरू म त खानै खाएको छैन हौ, भोक लागिरहेछ। अब खाना खानु नै टमाटरहरू ल्याउनै भएको छैन आज। म पहिला अब बाहिर गएर आउँछु अनि अहिले कुरा गरौँ ल। यो बुकहरू कति कति गएको छ भने क्लास 6 को 3712 रुपिजको रे क्लास 6 को बुक। अनि उही क्लास 2 को 2424, क्लास 8 3148 क्लास 8 को बुकको। सकियो त साथीहरू नानी बाबु पढाउनु अब। अनि फेरि के पो भन्छ अरे यो कपीहरू त किन्नै बाँकी छ, कपी त छुट्टै नै हो त्यसमा। अब कपी कहाँबाट ओरे रे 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 ओरे रे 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 बाबुको कहाँ मैले यहाँदेखि कहाँ पठाएँ फेरि अहिले कहिले। जुन हेरी तिमीलाई हेरौँ। यस्तो बेहाल भएर हिँडिरहेको क्या बिहान आज त गाह्रो छ मलाई। अब म मेरो बसन्तीलाई स्टार्ट गर्नु भन्नु, मेरो बसन्ती स्टार्ट गरेर त्यहाँ तल जानु पऱ्यो क्या। स्टार्ट पनि हुन्छ कि हुँदैन यार, कति दिन भइसक्यो नि त यस्तो नराम्रो उसमा बसिरहेको छ। मैले चाहिँ छोप्नु पनि बिर्सेछु क्या त्यसलाई, अनि यत्तिकै हिँड्दैछु नछोपिकन बाहिरै। हेर्नु है ल, यति बसिरहेको छु, के गरेँ होला मैले यति साह्रो कसले हेप्छ यार सवारी साधनलाई। हेर्नु न यहाँ धुलो, छ्या त हाँस उठेर मरिजान्छु। यति साह्रो व्यवस्था त नगर्नुपर्ने हो। धुनै पर्ला तर पानी नै छैन होला। आज चाहिँ पुसपास गरेर काम चलाइदिनु पर्यो। यति साह्रो हेपेको मलाई भन्दै होला, म नराम्रो छु भनेर हेपेको हेपेको भन्छ होला। जुन तिमीलाई हेरौँला। स्टार्ट गर्न सकिनँ साथीहरू, डरै जाम भयो जस्तो छ। आमा नि त मेरो हातकोहरू त उक्किनु पो थालेको रहेछ। अब केरा खानु पर्यो, टमाटरहरू लिनु जानु पर्यो भनेर स्टार्ट गरेको बाइक त हुँदै हुँदैन त यार। भोकले लिटिङ खुस्किसक्यो। हिजो राति पनि खाना नखाएको, अस्तिको दिनदेखि खाना नखाएको। त्यो धरानमा पनि चाउमिन खानु गएर खाना खाइनौँ, अनि त्यसको भोलि बिहान अब हिजो त्यत्तिकै बिहान केही नखाइ हिँड्यो, अनि राति आएर पनि चाउचाउ मात्रै पकाएर खाइयो। अब अहिले 1 बजेमा खानु खानु मेरो त अघि बिहानै खानुपर्ने अल्छी लगाएर नखाइथिएँ क्या। अचार बेला खाना मिठो हुँदैन नि त, नखाइदियो। यो केरा पनि हिजो बाटोमा किनेको 100 रुपियाँ दर्जन, त्यहाँबाट दुईवटा चाहिँ बचिराखेको रहेछ क्या, एउटा चाहिँ मैले खाएँ। हाम्रो कोसेली पनि खोल्नै भ्याएको छैन। हिजो त्यही एउटा कुखुरा निकालेर त्यसलाई चाहिँ बाँधेर अघि घाँसबारीमा लगेर बाँधेर चराएँ एकछिन। अहिले यहाँ घरभित्र ल्याइसकेको छु। अब चाहिँ म मेरो कोसेली हेर्नु पर्यो। त्यहाँ मेवा पनि एउटा लिएर आएको थिएँ क्या मैले, भयो भने त्यही काटेर खानु पर्ला। मेवा ल्याएको छु, मेवा साथीहरू। छ्या, स्कुटी त स्टार्टै भएन है, सक्दै सकिनँ मैले, पुरा मैला लगाए जस्तो छ। लिपस्टिक त कस्तो भएको रहेछ। अघि म दिनभरि यत्तिकै हिँडेँ यार, आज यत्तिकै हिँडेँ आज दिनभरि। यो हेर्नु न साथीहरू, अघि C1 Limbu class 2 को पनि अब तपाईँहरूलाई बिल किन देखायो भन्नु होला। अब यत्तिकै मेरो आज के के गरेँ भनेर मात्रै देखाउनु होला हो। 10,220 रे, एनुअल फी 6,800 लाग्यो अरे, मन्थली फी त भइहाल्यो 3420 रे। अनि हेर्नु न, एनुअल फी चाहिँ जहिले लाग्नुपर्ने क्या, कस्तो होला है, झ्याउ लाग्ने स्कुल। अनि कान्छा छोराको पनि आज 5500, जम्मा 9,560, दुईजनाको गरेर 19,000 खै कति पो तिरेको थियो, 780 कि कति। है छोराछोरी पारा मात्रै नहुने जोगी हुन्छ जस्तो छ साथीहरू, जोगी यस्तै पारा हो भने जोगी हुन्छ होला, जोगी। मेरो कसैले हेर्नु पऱ्यो भनेको त बिर्सेछ क्या यहाँ।
हिजो खोलिएन नि त, बोरा पनि त्यही राखेको कि जहाँ ल्याएँ त्यहीँ। हिजो त्यस्तो गलेर मेरो यो अझ यो हातहरू क्या दुखिरहेको छ क्या, दिनभरि नानी बोक्नु पऱ्यो नि त। अनि what is this? This is fish. ओह, अनि मेरो बुकहरू चाहिँ अर्को साइड लाउनु पऱ्यो। यो चाहिँ माछा हो, माछा देख्नुभयो, थोरै मात्रै ल्याएको, धरानमै खाइने धेरै। यो चाहिँ आठैबाटै आएको हो हाम्रो सिस्टरको। यो चाहिँ तिन पानी सेन्थेरेम रक्सी। ओ यो त प्याकिङ गरिरहेको देख्नु भयो चाहिँ ओनियन प्याज हो। ओइ मेरो मेवा कहाँ गयो? धरान बसिन्जेल मेवा खानु पाइएन कि साथीहरू, मतलब जुर्दै जुरेन क्या, टाइमै मिलेन। अनि मैले चाहिँ यता ल्याएर खान्छु भनेर एउटा मेवा चाहिँ अँधेरोमै टिपेर लिएर आएको थिएँ क्या। यस्तो त छ नि त। अनि देख्नुभयो त साथीहरू, बिचरा मेवा पाक्न नि पाएको छैन, टिपेर ल्याइहाल्यो भन्दै होला। अनि हे साट्यो कि क्या हो? यो गुन्द्रुकको सिन्की थियो। ए के भयो? ए त भयो नि, दुईवटा पो थियो, त्यो त मिठो खालको थियो क्या। यो चाहिँ आएन जस्तो छ साथीहरू, नमिठोवाला मात्रै आएछ। ए बर्बाद भइगयो नि त, कसरी यस्तो भयो? अनि दाल चाहिँ मस्याङको देख्नु नै हुँदैन क्या हो। यो चाहिँ टन्नै छ। ओरे रे ए रहेछ। यो चाहिँ एकदमै मिठो छ कि यहाँभित्रको चाहिँ, यो चाहिँ एकदम सफा पनि अनि मिठो अमिलो थियो क्या यो सिन्की चाहिँ। धरानमा पनि थोरै निकालिदिएको थियौँ नि त। यो चाहिँ एकदमै दामी छ मलाई। ए यहीसँग भात खानु पऱ्यो म अब। आमामा यस्तो अमिलो छ क्या यो चाहिँ, होइन अमिलो त अमिलो छ, अन्त त्यो अर्को जति छैन क्या, अन्त अर्को चाहिँ एकदमै दामी छ। आमामा यहाँ चाहिँ अनि के पऱ्यो, मेरो दिदीले नि हेर्नु न उसको छोरालाई आलु मनपर्छ अरे भनेर उसको आँखाको नानी नानी जत्रो आलु पनि पठाएको छ क्या। किन पठाएको यो त चाहिँ बेइज्जती, सबैको त फेरि साइजै छैन ठुलो ठुलो। ल हाम्रो कोसेली चाहिँ यति नै हो साथीहरू। दाल चाहिँ यति धेरै छ क्या, फेरि दाल चाहिँ हाम्रो घरको बच्चाहरूले खाँदैन, के भन्छ खालि मुसुरी दाल पकाएर खुवाउनुपर्छ तिनीहरूलाई, दाल चाहिँ खाँदैन। लु मेरो कोसेली पनि हेरिहाल्नु भयो साथीहरू। ल अब आजको काम भनेको बुकहरूमा कभर लाउने, यस्तो बारी पनि लथालिङ्गै छ क्या साथीहरू। अब त्यो बारीलाई पनि सम्हाल्नु त पर्ने छ, आज भ्याउँछु कि भ्याउँदिनँ, अनि हेर्नै बाँकी छ साथीहरू। अब यो दालहरूलाई किचनमा लानु पऱ्यो, किचनमै लगेर खोल्दा पनि हुन्थ्यो कि, यसरी दुःख त हुँदैन थियो एउटा एउटा सामान ओसार्नु। के गर्नु हौ, दिमागै नचलेपछि त कसको के लाग्छ र होइन? कसैले केही भन्नु सक्छ त साथीहरू, के गर्नु सक्छ त अब दिमागले नभ्याएपछि। अब एउटा एउटा ओसार्नु पऱ्यो नि, एउटा एउटा। कहाँ गयो मेरो कुखुरा त? त्यसलाई चारो फेरि दिनु पनि थियो, मकै नै छैन हौ मेरो घरमा त। हिजो पनि चामल मात्रै दिएँ, आज चाहिँ खाना दिनु पर्ला, अब भात दिनु पर्ला। तिमी कुखुरालाई चाहिँ खाना दिइहाल्नु पर्यो, अनि म पनि खाइहाल्नु पर्यो। मेरो छोरा चाहिँ लुगा धुनु गएको छ क्या, लुगा धोइहाल्ने फेरि त, लुगा धुँदै। मेरो त लुगाको पालो कहिले आउँछ आउँछ मलाई नै थाहा छैन। ओइ कहाँ गइस? कुखुरा चाहिँ यहाँ भात दिएँ, अब खान्छ यसले, म पनि अहिले खान्छु। लु लास्टमा आएर चाहिँ अचार न सचार, अब यत्तिकै खान लागेको दाल र भात। त्यो रिस उठ्नु त हो नि होइन, भोक लागिसक्यो। स्कुटी नि स्टार्ट भएन, नभए त टमाटर लिएर खानु पऱ्यो भनेको त भएन साथीहरू। भोक लागेको बेला त यत्तिकै नै मिठै हुन्छ। अब फेरि नानीहरू लिनु जाने बेला नि हुनै लागिसक्यो नि त, अनि अहिलेसम्म भात नखाएर आलु। ए साथीहरू, आज कुद्दा कुद्दै मेरो दिन बितिसक्यो। यहाँ एकछिन बुकहरू कभर गर्नु पऱ्यो, गाता लाउनु पऱ्यो भनेको फेरि रात पर्नु लाग्यो। अनि लु पुगेर आएको म चाहिँ छोराहरूसँग, दुईवटा छोरा। यहाँ हेर्नु न रुमको हालत, यहाँ बुकहरू कभर लाउँदै गरेको भएर क्या यस्तो लथालिङ्ग। अनि यिनीहरूले हजुर हो, अनि खेलौनाहरू फिजाइरहेछ। किताबहरू चाहिँ यसरी को बस्छ साथीहरू, म बस्छु। अघि त्यत्रो बेरमा मैले कभर गरेको बुक त्यति हो, 6वटा ए 7वटा होला, एकदमै टाइम लाग्ने कि। अनि यो सक्यो, अब दुईजना बाबुहरूको अझै बाँकी छ। अनि हामी चाहिँ मेन चाहिँ यहाँ सामान लिन गएको क्या। हामी चाहिँ जुत्ता किनेर आएको साथीहरू, अप्सन छोराको लागि। कस्तो टल्क्यो ड्रेसको जुत्ता हो, तर टाउको दुखेर मऱ्यो। त्यो व्हाइट भइहाल्यो, यो ब्ल्याकमा ल चाहिँ ब्ल्याक कलरको सुज अप्सनको लागि नयाँ भर्ना गर्ने भएपछि यस्तै हो कि के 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 चाहिन्छ।
मलाई
यो चाहिँ कति गऱ्यो, 800को सुज अरे हो। 800मा नि जुत्ता आउँछ र भने अन्त छक्क पऱ्यो, 800 नै दियो त कि कति हो। अनि ब्याग चाहिँ उसले मन पराएको अर्को थियो, फेरि त्यसको हल्का ड्यामेज थियो क्या। अनि लास्टमा यो पनि मन परायो, यो पनि ल्यायो। यो चाहिँ 1300को। हजुर नखोल न बाबु, नखोल। ल साथीहरू यस्तै छ हाम्रो चाहिँ आजको दिन यसरी नै बित्दैछ। अब यो बुकहरू कतिखेर थन्काउँछु, कुखुरालाई पनि चराउनु निकाल्नु छ बारीमा। एकछिन कुखुरालाई चराउँदै म चाहिँ त्यहाँ पनि गर्नु पर्ला, फेरि आज नि नुहाउनु पर्ला जस्तै छ। गर्मी भएर टाउको दुखेर मेरो यति चाहिँ पुरा दुखिरहेको छ क्या अहिले। आज पानी पनि कम्ती रहेको जस्तो लाग्यो। ल साथीहरू हामीले चाहिँ यहाँ गाताहरू लगाइसक्यौँ, कभर गरिसक्यौँ मैले सबै। अब यो तिनजनाकै सक्यो। अब यहाँ रुम क्लिन हान्नु बाँकी छ, हेर्नु न यो। Oh my god, what is this baby. यता पनि यस्तै गरिराखेका छन् हेर्नु न पेन्सिलहरू। अनि आज लुगा धुनु भ्याइन। यहाँ एउटा चाहिँ न्यु खोज्दैछ। ल एकछिन बाबु फोन हेर्छ अरे। ल रुम क्लिन चिट भइसक्यो, भात खाने बेला पनि भइसक्यो। आज चाहिँ चिकन पकाएको, चिकन र बोडी, टमाटरको अचार। अप्सन छोराले चाहिँ खान थालिसकेछ।
चरालाई काटेको हजुर, चरालाई काटेको
चाहिँ सलाद साग छ। हजुर आऊ आऊ यहाँ
यो कुखुरालाई किनेको कि मारेको?
किनेको हुँदैन। ल हामी माम खानु लागेको है साथीहरू, ममुले लु माम खाने। अब माम खाएर सुत्नुपर्छ, 10 बज्नु लागिसक्यो। मोबाइल धेरै हेर्नु हुँदैन अहिले, नुनु गर्ने बेला हेर्नु। ल आगर खै खाऊ न, लु त्यसो भए जाऊ उता नुनु गर। एकचोटि मामको स्ट्रङ हुन्छ, नाजाम कति ज्ञानी छ ल, एकचोटि खाऊ। चिची खाने, चिची ल लु उता बस ल, माम नखाने भए। ल साथी खाने टाइम ल। नाजाम बसेर अप्ठ्यारो भयो, कति दिन भयो मजाले खाना नखाएको, आज चाहिँ मजाले खानु भनेर। मासु अचार दाल साग आम्मामा कडा। ल आगर माम खाने छोड न त, ल माम खान्छ
पोथी के छ?
बाहिर खाना छ है अप्सन।
म खाना नदिने।
अघि त्यो त भात सानो बेबी त लाज लाग्यो नाजामलाई देखेर।
सानो बेबी हिजो जन्मेको।
हिजो जन्मेको हो, आउने भिडियोमा मेरो घरको मान्छेहरू भिडियोमा आउनै मान्दैनन् क्या।
सानो बेबी
दिन्छु त भने दिन्छु।
हाम्रो परिवारमा सबसे सानो परिवार ए उता हाम्रो परिवारमा सबसे सानो नाम
को अरे खानु जानेन?
अनि रिवाजहरूको मम्मीको नाम रिवाजको बेबी।
खाऊ खाऊ, खाना ल्याइदिउँ अप्सन। खाने त्यो सिमी खाने सबै बोडी।
फर्स्टमा नाम
मेरो नानीहरूको बिजोग यता ओढ्ने ल्याएर यहाँ सुतेछन् फेरि दुईजनै। यसको चाहिँ खुट्टा दुखिरहेको छ अरे, मालिस गरिदिनु भन्छ साथीहरू। यिनीहरूलाई म पहिला बेडमा लानु पर्यो। यहाँ चाहिँ तेल तताइदिनु पऱ्यो क्या साथीहरू। कराई चाहिँ तातिसक्यो हेर्नु न साथीहरू। यो चाहिँ प्योर तोरीको तेल हो क्या, थोरै मात्रै तताउने, त्यसलाई अहिले पुग्ने मात्रै, त्यसले नि पुगिहाल्छ। तेल चाहिँ यसमा राखेको छ कि तेल अप्ठ्यारो भएर निकाल्दैन। झान्नु पऱ्यो। ए तारेर यो चाहिँ मेरो तेल तताउने मात्रै हो कि, यो चाहिँ यति छ, त्यसले पुगिहाल्छ त्यसलाई। ए ठुलो छोरा नि सुतिसकेछ, ल्याएर राखिरहेको छ यसलाई चाहिँ। कुन खुट्टा दुख्यो भन्दै थियो। सिवान, ओइ रिटा, कुन खुट्टा दुखेको रे? हाँ, कुन खुट्टा दुखेको? ओइ तेल लाग्छ भनेर नाजम सानो हुँदाखेरि टालो हो क्या। कुन चाहिँ दुख्यो? यो सुतिहाल्यो, दुइटै गरिदिनु पर्यो। कुन खुट्टा दुख्यो अरे तिम्रो? हाँ, कुन खुट्टा दुख्यो अरे? यो सानोमा नि मालिस त गरेको त, के भएर चाहिँ दुख्यो त? चकचक थोरै छैन अनि नदुखेर के दुख्छ त? खुट्टा नदुखेर कुदेर एकछिन पखन। आज त बिहान हिँड्दा लगाएको लुगा समेत फेर्ने फुर्सद छैन। My God, के के गर्नुपर्छ मैले। ल साथीहरू, म चाहिँ हात मुख धोएर आउनु पऱ्यो कि, चट्ट लगाएर एकचोटि अब अनि भेटौँ ल। ल साथीहरू, फाइनली अब चाहिँ काम सकिएर सुत्ने टाइम भइसक्यो। सुत्दा चाहिँ थोरै यहाँ यसो अनुहारमा मोइस्चराइजर चाहिँ लगाएर सुत्नुपर्ने हुन्छ साथीहरू। आज त सुत्दा झन् 10:30 11 बज्छ जस्तो छ। अब एकछिन मोबाइल हेर्दा होइन 11 बज्छ। मेरो छोरा चाहिँ घुर्नु थालिसक्यो, मम्मी चाहिँ भर्खरै। ल सक्यो अब आजलाई। साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो भिडियो चाहिँ कस्तो लाग्छ? मन परेको छ भने चाहिँ लाइकहरू गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ साथीहरू पनि आउनुभयो हुनसक्छ, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ अब यहीँ एन्डिङ गर्नु पऱ्यो। ममा सिजलिङ रहिनीको जत्तिकै चम्क्यो त यार। मोइस्चराइजर आज त बेडीको मोइस्चराइजर हो क्या यो चाहिँ। अनि यसो नाइटमा हल्का लाएर सुत्नु पऱ्यो। बाई बाई साथीहरू, see you tomorrow, see you next video.